हेर्दै गर्दाखेरि मान्छेको वितृष्णा चाहिँ के हो भने यो सबै कसले गराइदियो भन्दा यो एमाले काङ्ग्रेसले गराइदियो है। उहाँले राजै ल्याउनु नपर्ने गरी काम गरिदियो भए, बाले नै आउनु नपर्ने गरी काम गरेको भए, घरको लगायत अझै श्रेष्ठ आज यहाँ बोल्नै नपर्ने गरी काम गरे भए त कोही पनि आउँदै आउँदैन थियो नि।
आउँदैनन्।
उहाँहरूलाई नि त राजा बनाएर बस्थ्यो। फेरि त्यो रङ्गशालामा गएर किन मुर्दाबाद भन्नु पर्ने थियो त्यहाँ, होइन? यस्ता कुराहरू चाहिँ तपाईँहरूले काम गर्न नसकेर यो देशलाई चाहिँ सोमालियाको तर्फ लगिसक्नु भएको भएर अब अप्सन खोज्या हो जनताले। भने पर्सामा तपाईँको छुट्ने बित्तिकै चाहिँ रवि लामिछानेको चाहिँ किनभने नियम सम्मत कानुन अनुसारको उहाँको सबै बहालवाला फिर्ता दिनु पऱ्यो कि परेन? उहाँको सभापति उहाँलाई फिर्ता दिनु पर्यो होइन, सांसद फिर्ता गर्नु पर्यो।
पर्यो, सांसद फिर्ता गर्नु पर्यो।
जुन दिन कानुनले फैसला गर्छ त्यो दिन मात्रै उहाँले लाने हो उहाँको, उहाँ गलत निस्क्यो भने होइन त।
हो
अब त्यो ठ्याक्कै फिर्ता उहाँले पायो भने त्यहाँ दुई तिनजनाले त त्यहाँ आगो बालिसक्यो, त्यो भित्र सांसदमा आगो बालिसक्यो।
संसदमा,
अब रवि लामिछाने त्यहाँ इन्ट्री भइसक्यो, यिनीहरूको बास बस्ने ठाउँै छैन क्या।
संसदमा पनि लखेट्छन्।
किन कसको त्यहाँ जवाफ दिनु सक्छ त्यहाँ तिनीहरूले? ठ्याक्कै अप्सन खोज्यो।
भनेपछि राजावादीहरू या राजा माग्नेहरूले चाहिँ आफ्नै भित्री चाहना भन्दा पनि यी दलहरूप्रतिको वितृष्णाका कारण ए तिमीहरू भन्दा त हटाउ त्यही ठिकै भन्ने मात्रै हो।
गजब गजब, त्यही हो, ठ्याक्कै त्यही हो।
भित्री मनदेखि त उनीहरूले पनि चाहँदैन होइन?
छैन भन्नु न यार, म आफैले सोध्नुहोस् क्या, म कुनै वादीबाट आएकै मान्छे होइन, स्वतन्त्र हो नि त म।
होइन।
यस्ता लुटेराहरूले सबै देशै सिद्ध्याइसकेपछि यो लुटेरालाई ठिक गर्ने मान्छे न राजा पो आउँछ कि भन्ने आश त मलाई पनि होला नि त,
अब यो आधार चाहिँ के होला सर? यिनीहरूले कुन आधार देखेर भनिरहेका छन्?
होइन? अब बढी चाहिँ उहाँहरू हात हेराउनु जानुहुन्छ हेर्नु। फेरि मलाई प्लिज उहाँहरूलाई उडाएको होइन क्या, यो पहिला संस्था पनि त्यस्तै खडा भयो नि त, ज्योतिषीको बेसरी विश्वास गर्ने होइन, अनि त्यहाँ किताब पल्टाएपछि मीन राशिले के गर्छ, कुम्भ राशिले के गर्छ होइन, त्यो भएर अब चाहिँ राजा आउने भनेर यस्तो भयो। अब यसलाई चाहिँ अलिकति बढी चाहिँ उहाँहरूलाई त्यो आशा पनि भयो होइन। तर एउटा कुरा चाहिँ के हो भने राजा आउनमा चाहिँ यो नेताहरूको ठुलो हात छ। हेर्नुहोस्, यो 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 अहिले मैले जसो दुईवटा पार्टीका कुरा गरेको छ नि, यिनीहरूले ल्याइदिने हो राजा चाहिँ।
यिनीहरूले चाह्यो भने आउने, नत्र आउँदैन। हजुर, गेट तोडेर चाहिँ सिधै ल्याएर श्रीपेश ल्याएर राखिदिने हो पो भन्छ नि त। त्यो सम्भव छ?
केटाकेटी कुरो भयो। फेरि बालेनलाई मैले प्रधानमन्त्री बनाउनु भने जस्तो कुरो भयो क्या। अहिले मलाई बच्चाहरूले कहाँबाट ल्याउनु दाइ बालेनलाई प्रधानमन्त्री, तपाईँले टिका लगाएर राख्नु बालेनलाई प्रधानमन्त्री, कि क्यारम चेस खेलेर जिताएर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु?
बनाउने हो नि।
प्रश्नहरूको मैले उत्तर दिन सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँलाई वितृष्णा छ भने त बालेन राजनीतिक फिल्डमा आउनु पऱ्यो नि।
अनि पार्टी खोल्नु पर्यो होइन?
यति धेरै जनताले मन जितेर बसेको छ, फलाम सधैँ तातिन्छ, तातिएको बेलामा बन्ने हो त्यो, आकार आउने हो नि।
अनि अनि तातेकै बेला दिन आकार आउने हो नि,
भनेपछि बालेन कुन दिन त चिसो हट्के खोज्ने हो क्या, त्यो हट्के भएर चिसो भएपछि त्यसको अर्थ हुँदैन।
हो त।
बालेनले मेरो प्रश्न पनि हो,
अहिले रवि लामिछानेको कुरा गरौँ न सर, गुमनाम भए नि, मान्छे खोज्दैछन्, खै कहाँ गए के गए हराए भनिरहेछन्
उहाँले पनि तातोलाई त हाने हो नि त, उहाँले पनि तातिएको बेलामा पार्टी खोले हो नि त, पार्टी हानेको बेलामा 21 सिट आयो हो नि त।
हो नि। अनि तातेकै बेला त हानेकै हो, हेर्नुहोस्। अनि खोलेन 21 आयो,
फेरि त्यो 21 सिट ल्याउन मधेसी दल कति बेलासम्म सङ्घर्ष गरेर बसेको थियो, खै त आयो त आएन, तर त अमेजिङ सर्ट आयो नि त उहाँको।
हेर्नुहोस् हेर्नु छैन हो नि,
भनेको तात्तिको बेलामा आकार आउने हो, जब त्यो कुरा चाहिँ रवि लामिछानेले गयो। गर्दै गर्दाखेरि माओवादी र राष्ट्रिय स्वतन्त्र मिलेर त एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री भएर बस्या हो होइन त।
हो हो
अनि यिनीहरूलाई फेरि अर्को आँखाको गेडामा कोदो हाले जस्तो भएको थियो यिनीहरूलाई, कसरी सघाउने? तपाईँलाई लाग्छ एमाले र काङ्ग्रेस मिल्ने पार्टी हो त्यो? यो एउटा पूर्वबाट एउटा पश्चिमबाट आएको, केही पनि जात धर्म गोता केही पनि मिल्दैन यिनीहरूको, केही मिल्दैन।
होइन नि, केही पनि मिल्दैन।
के अबर आयो? माओवादीका प्रचण्डज्यूले के भन्नुभयो भने नयाँ फुलबारीमा चाहिँ दुईटा कोपिला फुलेको छ, तिनलाई चाहिँ हामीले पानी हालेर राम्रो फुल फक्रिन दिनुपर्छ।
गर्नुपर्छ, हेर्नुहोस्।
कस्तो राम्रो वक्तव्य आएको थियो उहाँको, त्यो चिजले हामी असाध्यै खुसी पनि भएको थियो।
हो नि, हो नि,
कमसेकम माओवादीका प्रचण्डज्यूले पनि एउटा चाहिँ युवालाई चाहिँ टिपेर सँगै लानुपर्छ भन्ने खालको सिद्धान्त रहेछ है, यिनी चाउकोसँग चाहिँ यी नमिल्दो रहेछ।
त्यो रहेछ भने
मैले चाहिँ विश्लेषण गरेको कुरा हो।
त्यो सबै जनताले अहिले त्यही भएर अहिले प्रचण्डले जहाँ जहाँ गइरहेका छन् त्यो जनलहर देखिन्छ।
प्रश्न भयो, मेरो प्रश्न पहिलादेखि नै उहाँहरूलाई छ क्या, राजा चाहिँ जातको ल्याउने हो कि जुनसुकै जातको राजा भए पनि हुन्छ होइन?
हजुर, हो
मैले चाहिँ काम गरेर आधारमा राजा बनाउनु खोजेको हो खास।
हो
भोलि असाध्यै खतरै काम गरेर छोड्यो देशलाई त साँच्चीकै आज युरोपभन्दा कम हुनै दिएन विकासको हिसाबले।
हो हो,
कसले बनायो त त्यो फलाना बालेनले बनाएर त्यसलाई राजा बनाइदिउँ अब होइन?
राजा बनाइदियो, बालेनलाई राजा बनाइदियो अब होइन?
बालेन त्यो बेलासम्म बनाइदिउँ नि त, त्यो बेला चाहिँ बनाइदिउँ, अहिले त राखौँ, उहाँले काम गर्ने मौका दिनु पर्यो। त्यो बेलामा राजा होइन, हर्क सम्पाङको छोरो राई उल्का अचम्मको काम गर्यो।
उहाँले भनिरहनु भएको छ त, राजा नै चाहियो भने म छँदैछु भन्नु त।
हो उल्कै अचम्मको काम गरेर हर्क सम्पाङलाई राई बनायो। यो चाहिँ म तयार छु।
हो
फेरि त्यो हर्क सम्पाङ राई चाहिँ फेरि चार आनाको घरमा बस्नु पर्यो, उहाँले के बनाएको छ त्यसै बस्ने हो राजा चाहिँ। फेरि त्यहाँ 500 रोपनीको जग्गामा ल्याएर राख्ने राजा हो, अनि त्यसलाई फेरि त्यहाँ 100 जना त तेल लगाउने सुसारेहरू चाहिने होला फेरि, मान्नुहोस् न यार।
हो हो हो,
अनि देशको प्रचलित गीत गाउने ठुलो गायक पनि लगाएर बिहान बेलुका गीत पनि गाइदिनु पर्यो, त्यस्तो राजा चाहियो हो।
गीत पनि गाइदिनु पर्ने।
ल मेरो प्रश्न उहाँहरूलाई हो सिधै, त्यो राजा हामीलाई चाहिएको होइन।
ओके,
त्यहाँ नारायण हिटी राजदरबारमा राजा ल्याएर राख्नलाई बनायो होइन त्यहाँ। त्यहाँ अब विकासको चिकमा लाउनुपर्छ। त्यहाँ के के बनाउनु हो, त्यो भित्र के के बनाएछ म त अहिलेसम्म छिरेको पनि छैन।
होइन, अहिले पनि दैनिक करोडौँ पैसा राजस्वमा आइरहेको छ नि त, मान्छेले त्यो हेरेर।
ठिक छ, के के बनाउनु पर्यो त्यसलाई त्यो बनाउनु। त्यो कुनै राजालाई ल्याएर आएको छैन। कुनै राजाको नाममा चाहिँ त्यहाँ लाल पूर्जा छ भने निकालौँ, त्यो लाल पूर्जा पनि उहाँले आफ्नै नाममा बनायो, के के कारणले बनायो त्यसो पनि सोध्नुपर्छ। 500जना सेक्युरिटी राखेर 100जनालाई तेल दलाउने राखेर अनि चाहिँ हप्तामा 5वटा गाडी फेरेर चढ्ने राजा हामीलाई चाहेको हो भने क्या। मैले भन्नु खोजेको भोलि कामको आधारमा अजय श्रेष्ठलाई पनि राजा बनाउन सक्नुहुन्छ, हर्क सम्बाङलाई पनि राजा बनाउन सक्नुहुन्छ। तर यो देश चाहिँ आज म एउटै मात्रै कुरा तपाईँलाई के भन्छु भने 2052 सालमा राजा नै थियो नि यहाँ, थियो नि।
थियो त
46 सालको प्रजातन्त्र राजासहितको ल्याएको हो नि त, हो।
65मा मात्रै पो आउने गणतन्त्र त।
अनि साँच्चीकै वास्तवमा भन्यो भने 52 सालमा त्यो बालुवाको थुप्रो थियो साउदी अरब र खाडी कतार मुलुकमा, त्यहाँ पनि राजा थियो, साउदी राजा थियो, कतारी राजा थियो है, युकेमा पनि राजा थियो, नेपालमा पनि राजा थियो। आज त्यो राजाले त्यो बालुवाको थुप्रोलाई कहाँ पुर्याएर आज दुनियाँको चाहिँ नमुना सहर बनाइदियो कतार भने।
ती देश कहाँ पुगे हेर्नुहोस्।
तपाईँले एक घन्टा त्यहाँ बिना एसीको राखिदियो भने तपाईँ त्यो प्राकृतिक हिसाबले त बस्नै सक्छ, तपाईँ मर्छ त्यहीँ। त्यो देशलाई पनि आज हेर्नुहोस् त कृत्रिम चिजहरू दिएर कस्तो राम्रो बनाइदिएको छ। त्यहाँको राजालाई चाहिँ म एकदमै सल्युट भन्न चाहन्छु होइन, युकेको राजालाई पनि सल्युट। हाम्रो राजाले के बनाइदियो देशलाई? त्यो बेलामा त हामी त हात्ती छाप चप्पल पनि थिएन मेरो खुट्टामा।
हो नि।
देश त यही हो, भौगोलिक यही हो। राजा मान्छेले ल्याउने चाहना किन राख्यो? के आइपर्यो मान्छेलाई अब आएर राजा ल्याउनु पर्ने?
अजय सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते।
यहाँले अब देशका समसामयिक विषयमा चिन्ता चासो राखेर एउटा स्वतन्त्र आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत दिँदै आउनु भएको छ, जसलाई आम जनताले पनि त्यही हिसाबले यहाँलाई मन पराइरहेका छन्। अब पछिल्लो समय ठ्याक्कै देशको राष्ट्रिय राजनीतिमा हेर्दाखेरि के देखिन्छ भने एकतर्फी प्रतिपक्षमा रहेको राप्रपा लगायतका जो राजावादी भन्छन् उनीहरूले एक खालको आन्दोलन गरिरहेका छन्। हेर्नुहोस्, आज भरे भोलि नै राजा आयो, अब ए आइसक्यो, परै आइसक्यो भनेर अस्ति त अब यो दरबार मार्गमा ठुलै र्याली, बाइक र्याली समेत गरे। अब त्यसका नेताहरू पनि मक्खै छन्। अर्कोतर्फ माओवादी केन्द्रको जुन तराई मधेस जागरण अभियान छ त्यहाँ पनि मान्छे त्यतिकै देखिन्छन्। अनि यतापट्टि फेरि एमाले कङ्ग्रेसले गरेका कार्यक्रममा पनि मान्छे त्यति नै देखिन्छन्। यो खास जनता चाहिँ जता यो के भन्छ गुलियो देख्यो मौरी त्यतै गए जस्तो हो, या जता मान्छेको भिड देख्यो मान्छे त्यतै जाने कि, या आफ्नो स्वविवेकले सोचेर
जो जता मल्खु उतै ढल्कु।
हो।
होइन, ठिक कुरा गर्नुभएको छ तपाईँले। अब कङ्ग्रेस र एमालेमा मान्छे नजाने भन्ने कुरा त हुँदै हुँदैन हेर्नुहोस्, किनभने उहाँहरू भनेको त एउटा सङ्गठित भएर आएको त्यत्रो वर्षदेखि लार्जेस्ट पार्टी हो, उहाँहरूको त त्यो पुरै कार्यकर्ताले पनि भरिन्छ हेर्नुहोस् होइन, त्यो अरूसँग कम्पेयर गर्नै पर्दैन।
फेरि अहिलेको लार्जेस्ट पार्टी पनि हुन्, ठुला ठुला पार्टी पनि हुन्, भरिन्छ।
जो मान्छे त्यत्तिकै मान्छेको तपाईँको एक भाग मात्रै मान्छे यतापट्टिको मान्छेसँग रहेछ भने त्यो मान्छे चाहिँ स्वतन्त्र भएर आएको रहेछ भनेर बुझ्नुहोस् होइन।
हो हो हो
र मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने वास्तवमा चाहिँ राजा मान्छेले ल्याउने चाहना किन राख्यो? के आइपर्यो मान्छेलाई अब आएर राजा ल्याउनु पर्ने? अर्को कुरा भनेको व्यक्तिगत हिसाबले पनि अलि एउटा चाहिँ छुट्टै एजेन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै छ, राजासहितको आउनुपर्छ भनेर। उहाँहरू त पहिलादेखि नै हो र केही नेताहरू त्यहाँ पुग्नु भएको छ, जो ज्ञानेन्द्र शाहीदेखि लिएर सबैजना पनि त्यहाँ हुनुहुन्छ। अर्को कुरा भनेको पछिल्लो चोटिमा आएर हाम्रो दुर्गा प्रसाई राई सबैभन्दा ठुलो त्यहाँको चर्को नारा उहाँले लगाएर हिजोको कुरा पनि त्यही नै हो होइन।
उहाँले पनि चर्को नारा लगाइरहनु भएको छ।
सबैभन्दा कुरो चाहिँ म के भन्न चाहन्छु भने नि, उहाँहरूले चाहिँ व्यवस्थालाई अब सबभन्दा पहिला त 47को धारा पनि एकचोटि हेर्नु पर्ला होइन, र राजा बिउतानालाई फेरि कसरी उल्ट्याउनु पर्ला। एक नम्बरमा राजा कहाँदेखि कसरी आउने हो, त्यो उहाँहरूलाई मेरो सिँगै प्रश्न चाहिँ।
कसरी आउने, कसले ल्याइदिने हो?
अर्को कुरा, राजासँग म विरोध गर्न पनि आएको होइन, राजालाई म सपोर्ट गर्न आएको पनि होइन। वितृष्णा ममा पनि छ अहिले, वितृष्णा ममा पनि छ, कुन चाहिँ अप्सनमा जाउँ भनेर क्या।
छ।
राजा कसले, अब म बुझेको कि मान्छेले राजा आउनु सक्दैन फेरि होइन। राजा ल्याउनको लागि बङ्गलादेश जस्तो हुनुपर्छ, 63को आन्दोलन जस्तो हुनुपर्छ, जो काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छे सबै उभिनु पर्यो।
त्यो सम्भव छ?
अब यो कुराको लागि अहिले हेर्दै गर्दाखेरि मान्छेको वितृष्णा चाहिँ के हो भने यो सबै कसले गराइदियो भन्दा यो एमाले काङ्ग्रेसले गराइदियो है। उहाँले राजै ल्याउनु नपर्ने गरी काम गर्दै भए, बाले नै आउनु नपर्ने गरी काम गरेको भए, घरको लगायत अझै श्रेष्ठ आज यहाँ बोल्नै नपर्ने गरी काम गरेको भए त कोही पनि आउँदै आउँदैन थियो नि।
आउँदैनन्।
उहाँहरूलाई नि त राजा बनाएर बस्थ्यो, फेरि त्यो रङ्गशालामा गएर किन मुर्दाबाद भन्नु पर्दैन थियो त्यहाँ होइन। यस्ता कुराहरू चाहिँ तपाईँहरूले काम गर्न नसकेर यो देशलाई चाहिँ सोमालियाको तर्फ लगिसक्नु भएको भएर अब अप्सन खोज्या हो जनताले, ठ्याक्कै अप्सन खोज्या।
भनेपछि राजावादीहरू या राजा माग्नेहरूले चाहिँ आफ्नै भित्री चाहना भन्दा पनि यी दलहरूप्रतिको वितृष्णाका कारण ए तिमीहरू भन्दा त हटाउ त्यही ठिकै भन्ने मात्रै हो।
गजब गजब, त्यही हो, ठ्याक्कै त्यही हो।
भित्री मनदेखि त उनीहरूले पनि चाहँदैन होइन?
छैन भन्नु न यार, म आफैले सोध्नुहोस् क्या, म कुनै वादीबाट आएकै मान्छे होइन, स्वतन्त्र हो नि त म।
होइन।
यस्ता लुटेराहरूले सबै देशै सिद्ध्याइसकेपछि यो लुटेरालाई ठिक गर्ने मान्छे न राजा पाउँछ कि भन्ने आश त मलाई पनि होला नि त।
हो हो
यो तपाईँले पनि बोल्ने मैले पनि बोल्ने हो क्या, तर कुन विधानबाट राजालाई ल्याउन सकिन्छ?
हो।
साँच्चीकै यहाँ चाहिँ बङ्गलादेश जस्तो 62 63 जस्तो गरेर राजा ल्याएर राख्ने हो कि?
तर राजबहादुरले के भन्दैछन् भने सर, हामीले हिजो पनि त्यो नाराहरू देख्यौँ त्यहाँ युवाहरू, होइन यो गेट तोडेर चाहिँ सिधै ल्याएर श्रीपेश ल्याएर राखिदिने हो पो भन्छन् त, त्यो सम्भव छ?
अँ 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 केटाकेटी कुरो भयो फेरि बालेनलाई मैले प्रधानमन्त्री बनाउनु भने जस्तो कुरो भयो क्या। अहिले मलाई बच्चाहरूले कहाँबाट ल्याउनु दाइ बालेनलाई प्रधानमन्त्री, तपाईँले टिका लगाएर राख्नु बालेनलाई प्रधानमन्त्री, कि क्यारम चेस खेलेर जिताएर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने?
बनाउने हो नि।
प्रश्नहरूको मैले उत्तर दिन सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँलाई वितृष्णा छ भने त बालेन राजनीति फिल्डमा आउनु पऱ्यो नि।
अनि पार्टी खोल्नु पर्यो होइन,
यति धेरै जनताले मन जितेर बसेको छ, फलाम सधैँ तातिन्छ, तातिएको बेलामा बन्ने हो त्यो, आकार आउने हो नि।
अनि अनि तातेकै बेला दिन आकार आउने हो नि, हो
भनेपछि बालेन कुन दिन त चिसो हट्के खोज्ने हो क्या, त्यो हट्के भएर चिसो भएपछि त्यसको अर्थ हुँदैन।
हो त।
बालेनले मेरो प्रश्न पनि हो।
अहिले रवि लामिछानेको कुरा गरौँ न सर, गुमनाम भए नि मान्छे खोज्दैछन्, खै कहाँ गए के गए हराए भनिरहेछन्
उहाँले पनि तातोलाई त हाने हो नि त, उहाँले पनि तातिएको बेलामा पार्टी खोले हो नि त, पार्टी हानेको बेलामा 21 सिट आयो हो नि त।
हो नि। अनि तातेकै बेला त हानेकै हो, हेर्नुहोस्, अनि खोलेन 21 आयो,
फेरि त्यो 21 सिट ल्याउन मधेसी दल कति बेलासम्म सङ्घर्ष गरेर बसेको थियो, खै त आयो त आएन, तर त अमेजिङ सर्ट आयो नि त उहाँको।
हेर्नुहोस् हेर्नुहोस्, हो नि
भनेको तात्तिको बेलामा आकार आउने हो, जब त्यो कुरा चाहिँ रवि लामिछानेले गयो।
गरे
कन्ट्रोभर्सियल चिजहरू आएछ, राज्यमा मुद्दा परेको छ उहाँलाई, त्यो मुद्दा चाहिँ राज्यले गर्ने, त्यो मुद्दा चाहिँ अदालतले गर्ने हो, हामी त्यो विषयमा पनि अझै नबोलौँ।
छ छ त्यो आइरहन्छ,
तर उहाँ गुमनाम बसेको अर्थ पनि त छ नि त।
छ
एउटा अर्थ के हो भने उहाँले अहिले नीतिभन्दा माथि गएर बोल्नु पनि भएन, यो कानुनभन्दा माथि रहेर उहाँले बोल्नु पनि भएन।
भएन। फेरि अदालतको विचाराधीन मुद्दा छ, बाहिर अब त्यसरी बोल्ने कुरा पनि भएन।
विचाराधीन मुद्दा छ, उहाँ बोल्नुहुन्न अहिले। तर मुद्दा आइसकेको दिन, अब तपाईँले यो कुरा निकाल्दै म चट्ट सानो मात्रै जोड्दै जान्छु, चारवटा मुद्दा फटाफट फैसला हुने, एउटा मुद्दामा गएर अड्काउनु पर्ने कारण के होला?
ओके, फैसला हुने मुद्दा अगाडि बढ्दैन
यहाँ घाँडो बालेन पनि भइसक्यो, घाँडो त महाघाँडो रवि लामिछाने भएको छ, यस्तै पात्र भोलि अझै शेष पनि हुन सक्ला। हर्कसँग यिनीहरूको लागि जसले राम्रो काम गर्दैछु भने उनीहरू एकदमै घाँडो कोदोको गेडा आँखामा हाले जस्तो भएको छ क्या, ए गाह्रो क्या त्यो भएको छ।
यिनीहरूको लागि होइन, राज्य सत्तामा भएकाहरूको लागि।
हेर्नुहोस्, यिनीहरूलाई आँखामा कोदोको गेडा नै हालेर राखिदिने हो क्या हामीले पनि, यो तर्पै तर्पै राखिदियो, कति दिनसम्म उठ्दो रहेछ, कसको निम्ति उठ्दो रहेछ? किन यो क्यारेक्टरहरू त उहाँले जन्माइदिए त हो नि।
हो
यो क्यारेक्टर पछि आज 10 लाख युवा त आइसकेको छ नि त, आइसकेको छ।
आइसक्यो नि,
तपाईँहरूको सामाजिक सञ्जालले मलाई नचिन्ने मान्छे कहाँ होला? 60% मान्छे जो देशलाई माया गर्ने मान्छेले अझै श्रेष्ठलाई चिनिसकेको छ, ती मान्छेले मलाई पनि विश्वास गरिसकेको छ।
चिन्छन् चिन्छन्।
भनेपछि ती मान्छेहरूलाई पनि त म रोडमा ल्याउन सक्ने मेरो त क्यापेसिटी छ नि त। तर यो देशलाई बनाउनु, यो पुरानोलाई चाहिँ किन लखाट्नु पर्यो भन्दाखेरि छानौँ न त, यहाँ एउटा बिरुवा छ, एउटा जडीबुटी छ, त्यो जडीबुटीलाई म जडीबुटीभन्दा राम्रो झारपात पनि छ क्या, त्यो झारपातले यसरी घेरेर जडीबुटीलाई खाइदिएछ क्या। अब हामीले जडीबुटीलाई त उखाल्नु पऱ्यो नि त, चिनेर जडीबुटीलाई जडीबुटी राख्नु पऱ्यो नि, त्यो अभियानमा छ।
घाँसहरू उखेल्नु पऱ्यो, जडीबुटीलाई राख्नु पऱ्यो।
घाँसलाई सर्लक्क उखेल्ने, जडीबुटीहरूलाई टक्क टक्क राख्ने, त्यो जडीबुटी बनाउने चाहिँ हामी लागेको छौँ अभियानमा।
ओके, त्यसो भए अजय सरलाई पनि यो देशमा राजतन्त्र कुनै राजा महाराजा होइन आउलान् भन्ने चाहिँ लाग्दैन।
यो वितृष्णै हो क्या, यो होइन होइन। अब यहाँ भएन भने त कुद्नु पनि पर्ने अवस्था भयो। अब भोलि हर्क पनि लखाट्ने, बालेन पनि लखाट्ने, अनि काम गर्नु कोही पनि नदिई सत्यजारीमा सबै गर्ने। यो यिनीहरूले पल्टाएपछि यिनीहरूलाई लखाट्ने त को त अब फेरि राजै हो त। राजाका सारा मान्छेहरू त थुप्रेर यिनीहरूलाई लखाट्छ। मान्छेलाई यो आफू लखाटिनुको लागि छ नि, यिनीहरूले भोलि आफूभन्दा क्रूर मान्छेलाई र हिजो तिमीहरूलाई चाहिँ सामन्तवाद साँच्चीको जातित्वको हिसाबबाट त सबै लिएर आयो नि, त्यो हिसाबले राजालाई तिमीहरूले फालियो होइन, र राजालाई ल्याएर तिमीहरूको टाउकोमा डन्डा हान्नुपर्ने हो भने त त्यो कुरा त उनीहरूले देखाएको हो नि त होइन। एक औँला गर्दाखेरि पाँच औँला आयो नि त उनीहरूसँग। यो कसले गरा त? हामीले गरा हो त। हामी त आनन्द छ नि त, बिना राजाको पनि बसिराखेको छौँ, तर काम मात्रै उनीहरूले राम्रो गरिदिए भए यो खोज्ने अप्सन थिएन क्या।
तर दलहरूले चेतावनी दिइरहेछन् नि सर, यिनीहरूले राजावादीहरूले जसरी चाहिँ अस्ति अभिव्यक्ति दिए ज्ञानेन्द्र शाहले भनौँ, उहाँले अब मलाई सहायता गर्नुहोस्, अब म अगाडि आउने बेला भयो, जनताले साथ दिनु पर्यो भनेर एक खालको आफू कार्यकारी रूपमा अगाडि आउने, शक्तिमा आउने कुरा जसरी गर्नुभयो, त्यसरी चाहिँ दलहरूले त हेर्नुहोस् काउन्टर दिए, अब निर्मल निवासबाट पनि लखेट्न नपरोस्, अब निर्मल निवासबाट पनि लखेट्न नपरोस् भनेर त्यसरी थ्रेट गरिरहेछन् यिनीहरूले।
होइन, दलहरूले थ्रेट गर्नु भन्ने कुरा त यस्तो छ। अब तपाईँको चाहिँ दलहरूमा पनि होइन, उहाँहरूसँग त्यो इथिक्स छ, उहाँहरू सिस्टममा हिँड्नु भएको छ दलहरू होइन। जसरी माओवादीले यो राज्य चलाउँदै गर्दाखेरि माओवादी र राष्ट्रिय स्वतन्त्र मिलेर त एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री भएर बस्या हो होइन त।
हो हो
अनि यिनीहरूलाई फेरि अर्को आँखाको गेडामा कोदो हाले जस्तो भएको थियो यिनीहरूलाई, कसरी सकाउने? तपाईँलाई लाग्छ एमाले र काङ्ग्रेस मिल्ने पार्टी हो त्यो? यो एउटा पूर्वबाट एउटा पश्चिमबाट आएको, केही पनि जात धर्म गोता केही पनि मिल्दैन यिनीहरूको, केही मिल्दैन।
होइन नि, केही पनि मिल्दैन।
के अबर आयो यिनीहरूलाई मिल्नै पर्ने भयो कि? हामीले त सोचेको थियौँ यिनीहरूले मिल्नै नहुने पार्टी, सिद्धान्तले केही मिल्दैन, तैपनि यिनीहरू 83तिर सिद्धान्त सिद्धान्त धोती लगाएर मिलिदिन्छ है भन्ने चाहिँ थियो मलाई। तर 81मै मिल्नु पर्ने यिनीहरूलाई बाध्यता आयो। कारण भनेको उही राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई डोर्याउने पार्टी अर्को निस्क्यो माओवादी है।
माओवादी
र कहाँ कहाँ के के भागबन्ड गरेर छुटेर जानुभयो, बस्यो होला नि त उहाँहरू पनि। भनिसकेपछि उहाँ दुईजनाले चलाउँदाखेरि केही चिज चाहिँ अलिकति बालेनलाई पनि आरामै थियो।
आयो नि, हो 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 नि, हो नि,
वास्तवमा भन्ने हो भने जिब्रो नचपाइ बोल्दाखेरि चाहिँ बालेन कन्ट्रोभर्सियलमा आएको थियो, उहाँलाई पनि आराम थियो।
हो
हामी जस्तोले धेरै बोल्नु परेको थियो, हामीलाई पनि आरामै थियो होइन। केही न चिज काम केही न केही गएको थियो।
काम भइरहेको थियो नि, ठुला ठुला भ्रष्टाचारीहरू जेलमा गइरहेको थिए,
अब उहाँहरूले माओवादीका प्रचण्डज्यूले के भन्नुभयो भने नयाँ फुलबारीमा चाहिँ दुईवटा कोपिला फुलेको छ, तिनलाई चाहिँ हामीले पानी हालेर राम्रो फुल फक्रिन दिनुपर्छ।
गर्नुपर्ने हेर्नुहोस्, हो नि, हो नि,
कस्तो राम्रो वक्तव्य आएको थियो उहाँको, त्यो चिजले हामी असाध्यै खुसी पनि भएको थियो। कमसेकम माओवादीका प्रचण्डज्यूले पनि एउटा चाहिँ युवालाई चाहिँ टिपेर सँगै लानुपर्छ भन्ने खालको सिद्धान्त रहेछ है, यिनी चाउकोसँग चाहिँ यी नमिल्दो रहेछ, मैले चाहिँ विश्लेषण गरेको कुरा हो।
त्यो रहेछ भने त्यो सबै जनताले अहिले त्यही भएर अहिले प्रचण्डले जहाँ जहाँ गइरहेका छन् त्यो जनलहर देखिन्छ।
अनि
थोरै राजाको विषयमा फेरि हामी थोरै कुरा गरौँ, फेरि हामी माओवादीको अभियानमा थोरै छिरौँला अनि भेट मार्छौँ सर। अब यो चैतभित्रै या वैशाखभित्रै त आइहाल्छ भनेको छ सर, राजा चाहिँ यो देशमा आइहाल्छ भन्ने छ। अब यो आधार चाहिँ के होला सर, यिनीहरूले कुन आधार देखेर भनिरहेका छन्?
होइन, अब बढी चाहिँ उहाँहरू हात हेराउनु जानुहुन्छ हेर्नु। फेरि मलाई प्लिज उहाँहरूलाई उडाएको होइन क्या, यो पहिला संस्था पनि त्यसरी खडा भयो नि त, ज्योतिषीको बेसरी विश्वास गर्ने होइन, अनि त्यहाँ किताब पल्टाएपछि मीन राशिले के गर्छ, कुम्भ राशिले के गर्छ होइन, त्यो भएर अब चाहिँ राजा आउने भनेर यस्तो भयो। अब यसलाई चाहिँ अलिकति बढी चाहिँ उहाँहरूलाई त्यो आशा पनि भयो होइन। तर एउटा कुरा चाहिँ के हो भने राजा आउनमा चाहिँ यो नेताहरूको ठुलो हात छ हेर्नुहोस्।
यिनीहरूले चाह्यो भने आउने, नत्र आउँदैन।
यो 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 अहिले मैले जसो दुईवटा पार्टीका कुरा गरेको छ नि, यिनीहरूले ल्याइदिने हो राजा चाहिँ है।
हजुर,
यिनीहरूले असाध्यै भयो भने अब बाध्य हुन्छौँ क्या, हामी पनि कुरा टेक्न बाध्य हुन्छौँ क्या होइन। हामीलाई चाहिँ भ्रष्टाचारीलाई लखेट्नु परेको छ, गर्नु परेको छ, तर राजा आएर हुने के छ, केही पनि हुँदैन।
त्यही त भने सर।
किन उहाँहरूसँग त्यो विधानै छैन। उहाँहरूसँग यहाँ यति राम्रो विधान बनाएको छ,
हो नि, जस्तो हामी अलिकति पोलिटिकली कुरा गर्ने हो भने जस्तो हिजोको दिनमा 2007 सालको क्रान्ति हुँदाखेरि कङ्ग्रेससँग प्रष्ट एजेन्डा थियो क्या सर, यो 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 देशलाई प्रजातन्त्रमा ल्याउने, जनतालाई शासन दिने भन्ने थियो, टक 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 थियो नि त। अनि जनता पनि आए, विद्रोह गरे, सफल भयो। त्यसो 46 सालमा पनि त्यही भयो। माओवादीले जनयुद्ध सुरु गर्दाखेरि 40 बुँदामा प्रष्ट रूपमा भन्यो क्या, टक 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 भन्यो, केन्द्रीकृत राज्य सत्ताले यो देशको विकासलाई विकेन्द्रीकरण गर्न सकेन होइन, यहाँका हेपिएका चेपिएका जाति समुदाय वर्गहरू क्षेत्रहरू होइन, एउटा कालीकोटमा चाहिँ मान्छे एउटा सुदूरपश्चिमको दार्चुलामा होइन, हुम्ला जुम्ला तराईमा मधेसमा होइन, मान्छेलाई केही मतलब छैन, काठमाडौँमा विकास यहीँका राजाहरूले खाएका छन्। यो भएन। सबै यो राज्यको सञ्चालनमा सबैको पहुँच हुनु पर्यो, तराईको मधेसी पनि आउनु पर्यो, कर्णालीको मान्छे पनि आउनु पर्यो, सुदूरपश्चिमको मान्छे पनि आउनु पर्यो, हिमालको भोटे पनि आउनु पर्यो भनेर समावेशताको मुद्दा पनि ल्यायो। प्रश्न थियो नि त उसँग, शासन व्यवस्था प्रष्ट थियो, अधिकारको विषय प्रष्ट थियो, विकासको एजेन्डा प्रष्ट थियो, राज्यले कसरी विकासका लागि बजेटलाई परिचालन गर्ने भन्ने पनि एजेन्डा प्रष्ट थियो र जनता आए भनौँ न, आन्दोलन भयो, सफल भयो, व्यवस्था चेन्ज भयो। अब राजा माग्नेहरूसँग त राजा देश बचा बाहेक त त्यो विकासको मोडेलको खाका त उनीहरूले खै केही पनि छैन।
केही पनि छैन, केही छैन, केही पनि
अनि कुन आधारमा चाहिँ यो आज भरे भोलि नै आइहाल्छ भनिरहन् भन्ने यो?
होइन। मैले उहाँहरूलाई एउटा प्रश्न भयो, मेरो प्रश्न पहिलादेखि नै उहाँहरूलाई छ क्या, राजा चाहिँ जातको ल्याउने हो कि जुनसुकै जातको राजा भए पनि हुन्छ होइन।
हजुर, हो
मैले चाहिँ काम गरेर आधारमा राजा बनाउनु खोजेको हो खास।
हो
भोलि असाध्यै खतरै काम गरेर छोड्यो देशलाई त साँच्चीकै आज युरोपभन्दा कम हुनै दिएन विकासको हिसाबले।
हो हो,
कसले बनायो त त्यो फलाना बालेनले बनाएको छ, त्यसलाई राजा बनाइदिउँ अब होइन।
राजा बनाइदियो, बाललाई राजा बनाइदियो अब होइन।
बालेन त्यो बेलासम्म बनाइदिउँ नि त, त्यो बेला चाहिँ बनाइदिउँ, अहिले त राखौँ, उहाँले काम गर्ने मौका दिनु पर्यो। त्यो बेलामा राजा होइन, हर्क सम्पाङको छोरो राई उल्का अचम्मको काम गर्यो।
उहाँले भनिरहनु भएको छ त, राजा नै चाहियो भने म छँदैछु भन्नुहुन्छ।
हो उल्कै अचम्मको काम गरेर हर्क सम्पाङलाई राई बनायो। यो चाहिँ म तयार छु।
हो
फेरि त्यो हर्क सम्पाङ राई चाहिँ फेरि चार आनाको घरमा बस्नु पर्यो, उहाँले के बनाएको छ त्यसै बस्ने हो राजा चाहिँ। फेरि त्यहाँ 500 रोपनीको जग्गामा ल्याएर राख्ने राजा हो, अनि त्यसलाई फेरि त्यहाँ 100 जना त तेल लगाउने सुसारेहरू चाहिने होला फेरि, मान्नुहोस् न यार।
हो हो हो,
अनि देशको प्रचलित गीत गाउने ठुलो गायक पनि लगाएर बिहान बेलुका गीत पनि गाइदिनु पर्यो, त्यस्तो राजा चाहियो हो।
गीत पनि गाइदिनु पर्ने।
ल मेरो प्रश्न उहाँहरूलाई हो सिधै, त्यो राजा हामीलाई चाहिएको होइन।
ओके।
त्यहाँ नारायण हिटी राजदरबारमा राजा ल्याएर राख्नलाई बनायो होइन। त्यहाँ अब विकासको चिकमा लाउनुपर्छ। त्यहाँ के के बनाउनु हो, त्यो भित्र के के बनाएछ म त अहिलेसम्म छिरेको पनि छैन।
होइन, अहिले पनि दैनिक करोडौँ पैसा राजस्वमा आइरहेको छ नि त, मान्छेले त्यो हेरेर।
ठिक छ, के के बनाउनु पर्यो त्यसलाई त्यो बनाउनु। त्यो कुनै राजालाई ल्याएर आएको छैन। कुनै राजाको नाममा चाहिँ त्यहाँ लाल पूर्जा छ भने निकालौँ, त्यो लाल पूर्जा पनि उहाँले आफ्नै नाममा बनाएको, के के कारणले बनाएको त्यसो पनि सोध्नुपर्छ होइन। र त्यो जनताको सम्पत्ति हो नि यहाँ।
जनताको सम्पत्ति हो।
अनि के कुरा गर्नुभएको त? नारायणघाटमा चाहिँ नारायणघाट नारायण हिटीमा राजा ल्याएर राख्नु भन्ने कुरा त गलतै हो नि होइन। त्यो चाहिँ त्यसरी भएन। नभएदेखि चाहिँ यहाँ चाहिँ राजा त्यसरी चाहिँ मैले भनिहालेँ नि, 500 जना सेक्युरिटी राखेर 100 जनालाई तेल दलाउने राखेर अनि चाहिँ हप्तामा 5वटा गाडी फेरेर चढ्ने राजा हामीलाई चाहिएको हो भने क्या। मैले भन्नु खोजेको भोलि कामको आधारमा अजय श्रेष्ठलाई पनि राजा बनाउन सक्नुहुन्छ, हर्क सम्बाङलाई पनि राजा बनाउन सक्नुहुन्छ। तर यो देश चाहिँ आज म एउटै मात्रै कुरा तपाईँलाई के भन्छु भने 2052 सालमा राजा नै थियो नि यहाँ, थियो नि।
थियो त
46 सालको प्रजातन्त्र राजासहितको ल्याएको हो नि त, हो।
65मा मात्रै पो आउने गणतन्त्र त।
अनि साँच्चीकै वास्तवमा भन्यो भने 52 सालमा त्यो बालुवाको थुप्रो थियो साउदी अरब र खाडी कतार मुलुकमा, त्यहाँ पनि राजा थियो, साउदी राजा थियो, कतारी राजा थियो है, युकेमा पनि राजा थियो, नेपालमा पनि राजा थियो। आज त्यो राजाले त्यो बालुवाको थुप्रोलाई कहाँ पुर्याएर आज दुनियाँको चाहिँ नमुना सहर बनाइदियो कतार भने।
ती देश कहाँ पुगे हेर्नुहोस्।
तपाईँले एक घन्टा त्यहाँ बिना एसीको राखिदियो भने तपाईँ त्यो प्राकृतिक हिसाबले त बस्नै सक्छ, तपाईँ मर्छ त्यहीँ। त्यो देशलाई पनि आज हेर्नुहोस् त कृत्रिम चिजहरू दिएर कस्तो राम्रो बनाइदिएको छ। त्यहाँको राजालाई चाहिँ म एकदमै सल्युट भन्न चाहन्छु होइन, युकेको राजालाई पनि सल्युट। हाम्रो राजाले के बनाइदियो देशलाई? त्यो बेलामा त हामी त हात्ती छाप चप्पल पनि थिएन मेरो खुट्टामा।
हो नि,
देश त यही हो, भौगोलिक यही हो, कसरी आयो त यो,
काठमाडौँ पनि विकास भएन नि सर। अहिले पो हेर्नुहोस् बालन आइसकेपछि ठाउँ ठाउँका बाटोहरू फराकिलो हुने हेर्नुहोस्।
कसरी भयो त भन्छ। फराकिलो हुने तपाईँको चाहिँ महेन्द्र सरकारले चाहिँ बाटो खोलिदियो नि त। अनि धेरैजना साथीहरूले चाहिँ यो कस्तो हुन्छ भने सर कुरा चाहिँ बुझ्नुपर्छ प्लिज है। यहाँ मान्छेलाई अलिकति यो
हो हो, अनि कतिपय तथ्य नपचाउने पनि हुन्छन् होइन।
नपचाउने अनि यसलाई चाहिँ डाइभर्ट गरिदिने हुन्छ होइन।
ड्राइभर हो हो
किन राजा आफैले बाटोको चाहिँ खाँचो भएको भएर महेन्द्र सरकारले पूर्व पश्चिमको चाहिँ बनाएको, ऊ त्यहाँ गाडी बोकेर ल्याउनु पर्थ्यो, त्यो माथिल्लोपट्टिबाट चाहिँ 4जनाले चाहिँ यसरी चाहिँ 200जनाले ल्याउनु पर्थ्यो गाडी।
बनाएको हो त। अहिले पनि तस्बिर हामी
त्योभन्दा मेरो लागि चाहिँ गाडी चाहियो, दुनियाँको राजा गाडी चढ्दै हिँड्छ, म चाहिँ केही खाली खुट्टा हिँड्ने, अनि जहिले पनि गाडी बोकेर ल्याउनु पर्ने डोलीमा। खोला भाइ तलबाट बाटो, त्यो बाटो पनि ढङ्गसँग खोलेको छैन फेरि। तर त्यो मुङलिनको त्यो महिनामा 4चोटि बन्द हुने बाटो खोलेको छ त्यहाँ ट्र्याकिङ होइन। त्यो बाटो खोल्ने, कल कारखाना मलाई राम्रो लुगा लाउनु पर्यो होला, खालि अर्काको देशमा माग्नु पर्ने, खोला भाइ त्यो पनि हरेक कुरा क्या उहाँको स्वार्थी पुरा गर्दाखेरि आज विकास देखियो। उहाँ अलि यही हो
अहिले पनि यहाँको हकमा त राजा बाले नै हो नि सर, होइन र?
मेरो हकमा उहीँ हो क्या।
काठमाडौँको हकमा,
तर म तपाईँले रोडमा चाहिँ राजा ल्याउँ देश बचाउँ भनेर जीवनमा मलाई देख्नु राजै हो।
धरानको हकमा हर्क राजै हो, धनगढीको हकमा गोपीमाल राजै हो नि।
77 राजा बनाउनुहोस् न, कामको राजा बनाउनुहोस्, उहाँलाई त्यहीँ बसेर बरु गद्दी बनाइदिउँला, उहाँले त्यहाँ बसेर सबै काम लगाइदिनुहोस्।
अनि काम गर्नुहोस् अनि
त्यो राजा फेरि बिहानदेखि बेलुकासम्म खट्छ, फेरि ऊ सुत्ने भनेको 5-6 घन्टा मात्रै हो फेरि, काममा खट्ने हो त खुइ खुइ त्यो राजा
खट्छ ऊ बालेनले गिट्टीको ढुङ्गा बोकेर। हो हो, तर उहिलेको राजा जस्तो चाहिँ शिकार गर्न मन लाग्यो भने यहीँ हेलिकप्टरबाट हुर्र उडेर कहिले ढोरपाटन पुग्ने होइन, कहिले तपाईँको लाङटाङ पुग्ने होइन,
भनिदिइसकेँ त मैले तपाईँलाई। होइन, त्यो मृग नै भेटेन भने पनि उहाँलाई त मृग समातेर ल्याएर यहाँ गोली हानेर मारिदिनुहोस् ल, तपाईँ खोजेर ल्याएछ भन्ने खालको राजा नि।
त्यसो भए काम छैन होइन।
यो कुरा नगरौँ सर।
ओके सर, अब यो अलिकति थोरै माओवादीको अभियान र रविलाई पनि जोडौँ।
हजुर
अब पछिल्लो समय जसरी सरकारमा रहँदाखेरि रवि र प्रचण्डको कोलुसनमा जसरी बन्यो, ऐतिहासिक रूपमा भ्रष्टाचारका फाइलहरू खुले, भिआइपी मान्छेहरू जेल गए, अहिले पनि प्रधानमन्त्री बनिसकेका मान्छेहरू पनि जेलमा छन्, कतिपयको राजनीति नै सकिसक्यो, बाहिर निस्के पनि तिनीहरू अब राजनीतिमा कहिले पनि उदाउँदैनन्। अब त्यही क्रेज देखेर, त्यही काम गरेर देखेर अहिले प्रचण्डको जुन क्रेज हामीले देखिरहेका छौँ, जहाँ गए त्यहाँ मान्छेको लहर देखिरहेका छौँ, आखिर काम गर्यो भने जनताले नोटिस गर्दो रहेछन् होइन सर?
100% हामीलाई उहाँप्रति एकदमै दुविधा र हाम्रो सिङ्गो प्रश्न पनि उहाँसँग थियो। साँच्चीकै 64 सालमा 220 सिट ल्याउने माओवादी यो बेलासम्म आउँदाखेरि किन 30 सिटमा खुम्चिनु पर्यो भन्ने खालको प्रश्नहरू है।
छन् छन् छन्, थुप्रै छन्।
आज किन रवि लामिछानेलाई नै समाएर पनि हिँड्नुपर्ने अवस्था पनि आयो।
आयो।
यो देशै सिँगै लिड गरेको पनि तपाईँहरूले नै हो, तर के कारणले तपाईँलाई यस्तो पर्यो र किन कारणले तपाईँहरू फेरि यो अवस्थामा आउनु पर्यो, मेरो प्रश्न उहाँलाई।
हो
र आज साँच्चीकै दुई शक्तिले मुसाले बिरालो खेलाएको, बिरालोले मुसा खेला जस्तो खेलाइदिने, घरि नारायण थानमा कुद्नुपर्ने, घरि बालकोटमा कुद्नुपर्ने, स्या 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 कसरी कुदायो प्रचण्डलाई होइन।
हो त,
वास्तवमा भन्यो भने यो बेनिफिट कसले खाएको छ भने म प्रश्न भनिदिन्छु तपाईँको नेपाली काङ्ग्रेस र एमालेलाई।
हो।
62-63 को आन्दोलन राजा फालिँदैन थियो, यो प्रश्न मैले देखेको छु, मेरो आँखाले देखेको छु। मेरो पसल त 56 सालमा हो न्यु रोडमा, भनेपछि यो न्यु रोडको बोर्ड भनेको सबै आन्दोलन गर्ने एउटा अहिलेको माइतीघर मण्डल जस्तो थियो यहाँनिर, गोर्खापत्र संस्थान यहीँ हो र यहाँबाट आन्दोलन सुरु गरेपछि 10 जना यहीँ जम्मा हुने।
माइतीघर मण्डल जस्तै हो।
त्यो बेलामा 63मा राजाले सत्ता त क्याप्चर गरे हो नि, उहाँहरूको चाहिँ संयोजकमा 13 जना त बनायो नि त सदस्यहरू है।
बनायो नि, बनायो,
त्यसपछि उहाँले पनि ब्ल्याट्टै गरेर सिँगै टाकटुक पार्छ भनेर त सकिएन नि त।
सक्यो, सङ्कटकाल लायो, सारा सत्ता दलहरू ब्यान गर्यो।
एउटा कुरा सङ्कटकाल दुनियाँ, त्यो एउटा कुरा। म माओवादी कुरा म गर्दैछु। 63 सालमा माओवादी जङ्गलमै थिए है, वार्ताहरू मिल्न सकेका थिएन, घरि के घरि के बखेटा लाएर।
हो हो, थिएन।
ठिक त्यसपछि यहाँ के थियो त भन्दा त्यो बेलामा चाहिँ जब राजाले सत्ता लियो 62-63मा शिला खोज्दै हिँड्नु पर्थ्यो एमाले र काङ्ग्रेसलाई।
हो।
यो मेरो नाङ्गो आँखाले देखिएको। त्यो बेलामा यहाँ आन्दोलन गर्छु भन्दाखेरि 5 जना एमालेका 5 जना काङ्ग्रेसका झन्डा बोकेर यहाँ आउँथ्यो। आइसकेपछि पुलिसले यसरी लखाट्थ्यो यिनीहरूलाई। त्यसपछि त्यो 5 जना यिनीहरू त अब चाहिँ कहाँ लुक्नु पर्ने के गर्नु पर्ने झन्डा फालेर थाहा भइहाल्थ्यो हामीलाई। र म पसलमा यहीँ बस्दाखेरि एउटा रामजी भन्नेको चाहिँ नाङ्लो पसल थियो यहाँनिर अगाडिपट्टि। त्यसपछि त्यहाँबाट गुटुकटुक पुलिसले लखाटिसकेपछि आयो, हामी पनि सटरभित्र सट्ट बस्यौँ। बसेपछि यो ताम्राकार कम्प्लेक्स भन्ने भर्खर बन्दै थियो। त्यसपछि सबै त्यो ती पार्टीका मान्छेहरू चाहिँ त्यहाँभित्र लुकेछ। त्यो बेला पनि यिनीहरू फेरि सँगै थियो क्या, जतिखेर अप्ठ्यारो पर्छ यो दुईजना सँगै बस्छन् क्या।
ए अच्छा, आफू सकिने भएपछि
सकिने भएपछि सकिएको त थियो त्यो बेलामा त, स्ट्रगल पिरियडमा थियो। त्यही 10 जना कार्यकर्ता कुदाउँथ्यो बिचरा, अनि यी सँगै थिए, आज पनि यी सँगै छ नि, थाहा छ नि तपाईँलाई, यो स्पष्ट कुरा हो हेर्नुहोस् है।
सँगै छन्।
त्यसले गर्दाखेरि सर्रको सर्ग, अनि पुलिसलाई त प्रेसर छ, टेन्सन छ। अनि त्यसपछि हामी सटरभित्र सट्ट अनि त्यो रामजी भन्ने चाहिँ के रहेछ भने हाँसेर बसेको रहेछ क्या, उसलाई चाहिँ स्वाद पऱ्यो के, उताबाट पुलिसले लखाटेर आयो, 5 जना यता छिर्यो 5 जना यता छिर्यो, पुलिसलाई उसको हाँसो मन परेन, हामी यसरी खटेर बसिरहेको छौँ, यो हाँस्दैछ भनेर उसको गाला पड्काएको हेर्नुहोस्, त्यो गाला पड्केको कुनै बमभन्दा कम थिएन क्या, त्यो मान्छेको गाला पड्केको है।
ए ओके,
सटरभित्रबाट सुन्यो कपडाङ भन्यो, विशाल बजारसम्म त्यो गाला पड्केको साउन्ड सुन्यो होला है। अब हामी त एकछिनपछि निस्किनु, यो मान्छेकै गाला भन्ने थाहा छ हामीलाई, मान्छेको गाला पड्केकै हो भन्ने थाहा छ। त्यसपछि सट्ट लाएर सबैजना मान्छे निस्क्यो, पुलिसहरू भाग्यो, त्यो तिनीहरू ह्या गरेर निस्क्यो। त्यो अघि आन्दोलन चर्काउनेहरू चाहिँ सर निस्क्यो। यसो म पनि निस्केको, त्यो रामजीको गाला त यत्रो भएको छ, यो भेटेको रहेछ गालामा क्या, यत्रो गाला सुनेको रहेछ।
ल सुन्ने
अनि के गरे त भने, हि दाइ म यसरी बसिराखेको थिएँ, त्यही माथि आएर पुलिसले मलाई प्र्याङ्ग, अनि के गर्यो त भन्दाखेरि होइन म त यसरी हाँसेको थिएँ, त्यो भित्र लुकेको थिएँ, अनि त्यो रिस उठ्यो तँलाई हाँस्थ्यो, हुलमुलमा ज्यान जोगाउनु अनि गालामा बिउ जोगाउनु भने थाहा छैन भन्ने मैले त्यति भने। त्यो अवस्था एमाले र काङ्ग्रेसको थियो। कहिले राजा फालिन्थ्यो? चान्स छ 10 जनाले फाल्ने, फालिएन। 62-63मा रेडी भएर बसेको थियो जङ्गलमा माओवादी, कहाँनिर झिल्को निस्किन्छ र हामी स्वाट्टै खन्यौँला भनेर बसेको थियो नि, बुझ्नुभयो नि।
जब माओवादी आए।
62-63मा आन्दोलन सुरु भयो, भएपछि यिनीहरूको वार्ता त्यहाँनिर भयो होला के भयो होला होइन। त्यसपछि काठमाडौँ, भक्तपुर, ललितपुर माओवादी त सबैतिर हुन्थ्यो त्यो बेला त, स्वतन्त्र होइन नि त, सबै जिल्लामा हुन्थ्यो।
सबै सबै
त्यसपछि भएभरको काठमाडौँमा उत्रियो हेर्नुहोस् 62-63मा भइसकेपछि स्वाट्टै राजा फालिएको हो नि त, हो।
थालियो हो।
कसो कारणले भन्दाखेरि तपाईँ बुझ्नुहोस्, माओवादी कारणले। म चाहिँ भन्छु है।
हो, होइन त्यो त
त्यसपछि अहिले बेनिफिट कसले खाइरहेको छ? नेपाली काङ्ग्रेस एमाले खाइरहेछ।
फेरि यिनीहरूले नै खाइरहेछ।
अब तिनै माओवादीले मान्छे नगर्ने आज प्रचण्डलाई त्यसरी चाहिँ राउन्डमा कुदाइराखेको छ। हेर्नुहोस् न, यो देश कसले चलाउँदो रहेछ त? यसो हेर्दाखेरि ठ्याक्कै त्यही नै हो। त्यसले गर्दाखेरि तपाईँहरूबाट के कमी गयो, भावना मात्रै बग्ने होइन क्या यहाँ चाहिँ, यिनीहरूले पाएपछि सकाइ नै दिने खालको, त्यो चाहिँ बुझ्नु पर्यो।
रियालिटी के हो त्यो पनि बुझ्नु पर्यो।
हेर्नु
तर पछिल्लो समय जुन क्रेज देखिरहेको छ त्यसले माओवादीको आगामी राजनीतिलाई चाहिँ कस्तो प्रभाव पार्छ होला?
100%। अब म अहिले के भन्छु भनेदेखि उहाँहरूलाई चाहिँ साँच्चीकै तपाईँहरू पनि भोका हुनुहुन्थ्यो, तपाईँहरू पनि हिजो जङ्गलमा हुनुहुन्थ्यो, साँच्चीकै यहाँ हिजो 10 तलाको बङ्गला र गाडी छोडेर जङ्गलमा छिरेको मान्छे म देख्दिनँ नि, कम मात्रामा हुनुहुन्छ होला जो सिद्धान्तले हुन्छ, उहाँहरू अझै पनि अभियानमै हुनुहुन्छ।
काहीँ न काहीँ कमजोरी भयो। छन् छन्।
जो मान्छेहरू आएको थियो त्यसपछि तिनीसँग मिलेर त्यो बुवासोको रूपमा उहाँहरू पनि छिर्नुभयो, एउटा शिकार पाउनुभयो भने त्यो बाँसोले सबै मिलेर खाने खालको त्यो शिकारमा तपाईँहरू मिसिनुभयो, तपाईँहरूलाई मान्छे गनेन यहाँ।
त्यो त स्वीकार छ नि, प्रचण्डले पटक पटक भन्नुभएको छ हामी काङ्ग्रेस र एमालेको सङ्गत लागेर हामी बिग्रियौँ, पटक पटक भनेका छन्।
स्वीकार्नै पर्छ यो कुरा, स्वीकार्नै पर्छ, उहाँले स्वीकार्नै पर्छ।
अब रवि लामिछानेको जसरी गुमनाम भए, अब संसदमा पनि छिर्न पाएका छैनन्, त्यहाँ पनि रोकिदिया छ होइन, एउटा पर्साको मुद्दा पनि रोकिदिएको छ, यता कहीँ जाउँ भने बोल्न मिल्ने, चुइक्क बोल्न मिलेन, अदालतमा मुद्दा जारी छ।
हो, हो,
अब यो 84सम्म नै यसरी नै मुख बन्द गरेर लान्छन् भन्ने पनि छ सर, यो के होला?
यो राजनीति नै यस्तो कि यिनले चाहिँ यस्तो खेल्नु बेसरी जानेको छ क्या तपाईँको। अहिले त्यो खेलाडी त उता शेरबहादुर देवाललाई पनि बनाइसक्यो हाम्रो, प्रधानमन्त्रीज्यू केपी ओलीज्यू क्या, रवि लामिछानेको चाहिँ पोखरामा धुमधामैसित ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ त्यहाँ सक्यो। उहाँहरूले के सोचेको थियो, पोखरामा रवि लामिछानेलाई कमसेकम 10 देखि 12, 7 देखि 10 सम्म हान्छ होइन त, त्यो उहाँहरूको टार्गेट, त्यो पनि मिसन फेल भयो,
जुन कसुर लगाइएको थियो त्यो अनुसार त जेल सजाय त हुन्थ्यो नै।
भएन, ठिक होइन। भएको भए साम नाम दण्डभेद सबै लगाइसकेको थियो, त्यो पनि भएन। आउनुभयो काठमाडौँमा, आउनुभयो काठमाडौँमा त अब हुन्छ कि क्या हो, किनभने भएका सहकारी सबै यहीँ नै हो। यहाँ चाहिँ काहीँ न काहीँबाट रवि लामिछाने मुसिन्छ, क्या साइन गरेर पनि सजिलो छ, तिन पुस्ते बुझाउनु सजिलो छ नि त होइन। यहाँ पनि भएन, ठिक। अब मैले चाहिँ अब रवि लामिछाने हुँदैन भनेको थियो। त्यसपछि तपाईँको चाहिँ रूपन्देहीमा त्यहाँ पनि भएन, चितवनमा त्यहाँ पनि भएन।
त्यहाँ पनि भएन, चितवन पनि भएन,
अब त्यो पर्सामा त झन् के हुने होला, त्यहाँ हिजो 55-60 लाख जहाँ धरोटी खोलेको थियो पर्सामा त मेरो विचारले कमसेकम बिना धरोटीमा छुट्नु पर्ने थियो।
त्यहाँ खासै प्रमाण छैन भन्ने आइरहेको थियो समाचारहरूमा।
तर अब यहाँ अर्को गाह्रो के भइदियो भने पर्सामा तपाईँको छुट्ने बित्तिकै चाहिँ रवि लामिछानेको चाहिँ किनभने नियम सम्मत कानुन अनुसारको उहाँको सबै बालवाला फिर्ता दिनु पऱ्यो कि परेन, उहाँको सभापति उहाँलाई फिर्ता दिनु पर्यो होइन, सांसद फिर्ता गर्नु पर्यो।
पर्यो, सांसद फिर्ता गर्नु पर्यो
जुन दिन कानुनले फैसला गर्छ त्यो दिन मात्रै उहाँले लाने हो उहाँको, उहाँ गलत निस्क्यो भने होइन त। अब त्यो ठ्याक्कै फिर्ता उहाँले पायो भने त्यहाँ दुई तिनजनाले त त्यहाँ आगो बालिसक्यो, त्यो भित्र सांसदमा आगो बालिसक्यो।
संसदमा,
अब रवि लामिछाने त्यहाँ इन्ट्री भइसक्यो, यिनीहरूको बास बस्ने ठाउँै छैन क्या।
संसदमा पनि लखेट्छन्,
किन कसको त्यहाँ जवाब दिनु सक्छ त्यहाँ तिनीहरूले, भन्नुहोस् त।
त्यही भएर रोकिरहेका हुन् होइन।
ठ्याक्कै मलाई मेरो त 100% मेरो दिमाग पनि विचार पनि यही हो, विज्ञहरूसँग यसो लिँदा पनि त्यही हो मेरो विचारले। त्यही भएर यसलाई चाहिँ कसरी लड्दो नभए किन नगरे भन्नु नि त। ल जम्मा 2 दिनको काम छ, ल काठमाडौँमा आएर 3 दिनमा सक्यो होइन मुद्दा होइन, निष्पक्ष सत्य तथ्य छानबिन हुनुपर्छ देशको नागरिक।
सक्यो। त्यहाँ पनि समाचारमा आए अनुसार चाहिँ अनुसन्धान सकियो भन्ने थियो, तर मुद्दा अभियोजन भएको छैन, हेर्नुहोस् दर्ता भएको छैन।
अनि नगरे चाहिँ किन त?
त्यही त जनताले सोधिरहेका छन्।
अन्त चाहिँ उनीहरूलाई त्यत्रो चाहिँ एम्बुलेन्सले गर्छ मुद्दा दर्ता गर्नुहुने, पोखरामा गएर दर्ता गर्नु सबै गर्न सक्ने, त्यहाँ चाहिँ किन सक्यो छैन क्या, सबै अस्तुर लगायो सकिएन, हात्ती छिर्यो पुच्छर अड्क्यो, ठ्याक्कै पुच्छर अलिकति अड्क्या छ बिचरा, त्यो पुच्छर लुत्तै खुस्किनु पनि सक्यो कि यिनीहरू।
अड्क्यो,
अब मेरो विचारले सर अब यो कहाँसम्मको के छ, अब उहाँ मैले आफूले आकलन गर्ने कुरा यही नै हो। भोलि उहाँ आउने भइसकेपछि त्यहाँनिर मान्छेलाई क्याप्ल्याक क्याप्ल्याक पार्छ, हेर्नु किन हुँदैन।
भागाभाग हुन्छ होइन।